हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले लङ्गिट्युडनल अर प्रोफाइल लेभलिङको थर्ड पार्ट हेर्दैछौँ र यही पार्ट हाम्रो लास्ट पार्ट हुनेछ। यस पार्टमा हामीले लास्ट भिडियोमा लिएको रिडिङलाई ग्राफमा कसरी प्लट गर्ने त्यो चाहिँ हेर्दैछौँ। सो ग्राफमा प्लट गर्नलाई हामीलाई स्केलको बारेमा थाहा हुनु पर्यो। सो स्केल हामीले कतिको युज गर्छौँ त्यो कुरा पहिला बुझिराखौँ। सो जेनरली अब स्केल युज गर्नु पर्यो भने चाहिँ जेनरली हरिजेन्टलतिर that is x एक्सिसमा हामीले चाहिँ स्केल युज गर्छौँ 1:1000 को। यो चाहिँ हाम्रो अब जेनरली युज गर्ने स्केल चाहिँ। भर्टिकलतिर हेऱ्यो भने that is x एक्सिसमा यसमा चाहिँ हामीले 1:100 or 1:200 जतिको स्केल युज गर्न सक्छौँ। यो चाहिँ जेनरली युज गरिन्छ। तर अब हामीले युज चाहिँ कति गर्ने त? सो युज हामीले हाम्रो पेपर अनुसार हाम्रो भ्याल्यु अनुसार युज गर्छौँ। अब यो हरिजेन्टल एक्स एक्सिसमा हामीले च्यानेज प्लट गर्छौँ जुन हाम्रो डिस्टेन्स आएको छ that is horizontal distance, र भर्टिकल that is Y एक्सिसमा हामीले एलिभेसनलाई प्लट गर्छौँ है। यो चाहिँ हामी बुझिराखौँ। ग्राफ हेर्ने हो भने एक्स र वाई, अब एक्सतिर हाम्रो च्यानेज जान्छ, त्यसै गरी वाईतिर हाम्रो एलिभेसन प्लट हुन्छ। अब प्लट गर्ने तरिका हामीले हेर्छौँ। अब अर्को कुरा यदि तपाईहरूलाई थाहा छैन भने स्केलको कुरा गर्दा चाहिँ 1:1000 को मिनिङ के हो? यो भनेको मानौ अब दुईटै सिएममा लिँदैछौ भने दुईटै युनिट सेम हुनु पर्यो। So 1 cm in paper should be equivalent to 1000 cm in ground. That is एक्चुअलको जुन 1000 सेन्टिमिटर छ पेपरमा त्यो कति 1 सेन्टिमिटर। यस्तो केही रिप्रेजेन्टेसन छ भने त्यो स्केल कतिको हो? 1:1000 को हो। त्यसै गरी 1:100 को कुरा गर्दा 1 cm paper is equivalent to एक्चुअलमा कति त 100 सेन्टिमिटर। सो यो हाम्रो स्केलको कुरा हो। मैले यहाँ के गर्छु भने एउटा कुरा चाहिँ यो हामीले सबैलाई थाहा छ, यो जुन एउटा घर हुन्छ हाम्रो, यो घर भनेको कति 10 mm को हुन्छ है। 10 mm भनेपछि कति 1 सेन्टिमिटरको हुन्छ। यो कुरा हामी सबैलाई थाहा छ। अब हामीले के एज्युम गर्छौँ भने एक्स एक्सिसमा हाम्रो स्केल कतिको हुनेछ यो भिडियोको लागि है पर्टिकुलरली। सो एक्स एक्सिसमा हामीले के एज्युम गर्छौँ, 2 centimeter will be equal to 15 meter। यतिको स्केल चाहिँ हामीले एज्युम गर्छौँ। अब यो भनेको के भयो भने 2 सेन्टिमिटर बराबर 15 मिटरलाई सेन्टिमिटरमा चेन्ज गर्ने हो भने 1500 सेन्टिमिटर आउँछ। अब यसको आरएफ कति हुने भयो त 2 by 1500 that is 1 by 750। So x एक्सिसको scale कति भयो 1:750। यो स्केल चाहिँ हामीले यस भिडियोमा युज गर्छौँ। यदि तपाईहरूले चाहिँ 1 cm बराबर 15 मिटर युज गर्नुभयो भने तपाईहरूको स्केल 1:1500 को हुनेछ। यो कुरा चाहिँ बुझिराखौँ है सबैजनाले। अब त्यो पेपर कति छ, डेटा कति छ, त्यो हिसाबले चाहिँ हामीले युज गर्छौँ। अब यसै गरी हाम्रो वाई एक्सिसतिरको कुरा आयो भने वाई एक्सिसमा पनि हामीले के गर्छौँ, 2 cm बराबर 1 मिटरको स्केल युज गर्छौँ। अब यो 2 cm बराबर 1 मिटर भनेको 100 सेन्टिमिटर। सो यसको आरएफ हुन जान्छ 2 by 100 that is 1 by 50। So Y एक्सिसतिरको scale भयो 1:50 को। सो एक्स एक्सिस है, सो एक्स एक्सिसमा युज हुने स्केल कति 1:750 को हुन्छ र वाई एक्सिसमा युज हुने स्केल हुन्छ 50को। यो स्केल चाहिँ हामीले यस भिडियोमा युज गर्दैछौँ। यही स्केल नै हुन्छ भन्ने चाहिँ छैन। तपाईहरुको अब ग्राफ प्लट गर्नुभयो भने अलग अलग स्केल होला पेपर अनुसार। सो यसलाई मेटौँ अनि अब प्लटिङतिर लागौँ। सो प्लट गर्दा चाहिँ सबभन्दा पहिले त हाम्रो एक्स एक्सिस र वाइ एक्सिस चाहिँ कस्तो हुन्छ त्यो हेरिहालौँ त एकचोटि। सो हाम्रो यहाँ एक्स एक्सिस र यहाँ वाइ एक्सिस आइसकेको छ। अब एक्स एक्सिस भन्दा तल पनि मैले एउटा लाइन बनाइदिएको छु। अब त्यो लाइन के को लागि हो त्यो चाहिँ हामीले अहिले भर्खर हेर्नेछौँ। अब सो यो जुन तपाईहरुले यो जुन लाइन देखिरहनु भएको छ यो हुनेछ हाम्रो ट्याटम। ट्याटम भनेको यसकै रेफरेन्समा हामीले पोइन्टहरू प्लट गर्नेछौँ। त्यस पछाडि यो सबभन्दा तलको लाइनमा यहाँ चाहिँ हामीले च्यानेज प्लट गर्छौँ र यो बिचमा चाहिँ हाम्रो रिड्युस्ड लेभल हुनेछ। रिड्युस्ड लेभल भनेको जुन पोइन्टहरू हामीले यहाँ राख्छौँ च्यानेज पोइन्टहरू हो, त्यो पोइन्टको रिड्युस लेभल कति आएको छ त्यो रिड्युस लेभल हामीले यहाँ लेख्ने काम गर्छौँ र त्यस पछाडि हामीले यहाँ प्लट गर्ने काम गर्छौँ। सो सबभन्दा पहिले त बेन्चमार्क जुन छ हाम्रो ए पोइन्ट, अब त्यसको लागि खासै कुनै चेन्जेस छैन। सो यहाँ मैले जस्ट यतिकै ए लेखिदिएँ। अनि त्यस पछाडि आउँछ हाम्रो सी not. C not मैले यहाँबाट स्टार्ट गरेँ। यो हुनेछ मेरो 0 + 0 0 0 है। त्यस पछाडि अब यहाँ हेरौँ, दुई घर छोडेर मैले के गर्नुपर्ने छ, 15-15 मिटरको छ। That is scale कतिको हो मेरो, एक्सतिर 2 cm बराबर 15 मिटर, that is 1:750 को। यो त तपाईँहरूले बुझ्नुभयो। अब यहाँ हेर्नु, एक दुई घर छोडेर फेरि मैले के गरेँ, अर्को पोइन्ट यहाँ थपेँ। यो थियो मेरो सी not. अब 0 + 0 1 5 यो भनेको सी वान। त्यस पछाडि यो भयो 0 + 0 3 0 यो भनेको सी टू। त्यस पछाडि फेरि अर्को पोइन्ट 0 + 0 4 5 यो भनेको मेरो सी थ्री। अब यहाँ भनेको 0 + 0 6 0 यो भनेको मेरो C4, 0 + 0 7 5 C5 भयो। यहाँ 0 + 0 9 0 यो भनेको C6, यो भनेको 0 + 1 0 5 यो भनेको मेरो C7। र त्यसै गरी यो पोइन्ट 0 + 1 2 0 भनेको C8। ल ठ्याक्कै अट्यो। मैले चेनेज मेरो प्लट गरिसकेको छु। त्यसै गरी अब हामीले वाइ एक्सिसमा हेर्छौँ। वाइ एक्सिस भनेको मैले के भनेको थिएँ, वाइ एक्सिसमा 2 cm बराबर 1 मिटर छ हो। 2 cm बराबर 1 मिटर भनेपछि यहाँ हेरौँ, यो जुन आरएल को लिस्ट देखिरहनु भएको छ नि यहाँ हरेक पोइन्टको आरएल, यो आरएलमा सबभन्दा कम पोइन्ट कति छ, सबभन्दा कम आरएल कति छ, त्यो आरएल पहिला हामीले हेरौँ। सबभन्दा कम भनेको 98.990 भन्दा कम 98.085। सो हामीले के गर्छौँ, 97 or 98बाट नै स्टार्ट गर्दा नि भयो। सो ड्याटमभन्दा तल अब त्यति धेरै ठुलो पेपर त छैन हामीसँग। सो हामीले के गर्छौँ, ड्याटमभन्दा माथि, जस्तै यसलाई मैले 98.000 गर्छु। त्यसै गरी यहाँ मैले 99.000 गरेँ, सरी चारवटा जिरो भयो। अब त्यस पछाडि फेरि दुई घर छोडेर यो मेरो 100.000 भयो, यहाँ 101.000 भयो, यो भनेको 102.000 भयो। अब त्योभन्दा माथिको भ्याल्यु त छैन त्यस्तो, सो मैले यहीँसम्म छोडिदिएँ। अब कुरा आउँछ प्लट गर्ने। सो प्लट गर्नलाई चाहिँ हामीले आरएल कति छ त्यो आरएल हेर्नु पर्यो, कुन च्यानेजको छ त्यो च्यानेज हेर्नु पर्यो र एक्स वाइ कोअर्डिनेट गर्दै हामीले प्लट गर्नु पर्यो। एक्सतिर हाम्रो च्यानेज छ। सो सबभन्दा पहिले हामीले ए पोइन्टको लागि हेरौँ। ए पोइन्टको लागि आरएल कति छ, 98.085। सो यसलाई म एकछिन जुम गर्दैछु। ल, ए पोइन्टको लागि छ 98.085। 98.085 भनेको यहाँ हेरौँ, 98 ए को माथि है, ठ्याक्कै यो जुन ए पोइन्ट छ ए को माथि हामीले हेर्ने हो भने यो जुन ए छ ए को माथि अब हामीले हेर्ने हो भने 98.085, 98.085। So this is 98।
अब 1 को लागि हामीले 98 भन्दा माथि दुईटा सानो घरलाई 1 भन्छौँ, because यहाँ 20वटा घर भनेको 10 युनिट छ भने एक युनिटको लागि हामीले दुईटा सानो घर काउन्ट गर्नु पर्यो। So 085 is nearly equal to 98.1। So हामीले के गर्छौँ, यहाँभन्दा दुईटा घरको नजदिकमा एउटा पोइन्ट थपिदिएँ है। यसलाई चाहिँ ब्ल्याकले गरौँ। अब पालो आउँछ C not. So C not भनेको यो 15 वाला। अब 15 वालाको आरएल कति छ यहाँ, सरी सी not भनेको त यो 0 0 वाला हो है। अब पालो आउँछ सी नटको। सी not भनेको यो 0 0 वाला। अब 0 0 वाला कति छ, 98.990। सो सी नटको माथि 98.990 भनेको अलमोस्ट कति, 99 कै नजदिकमा छ। सो सी नटको माथि हामीले के गर्छौँ, 99 कै नजदिकमा एउटा पोइन्ट हामीले यहाँ राखिदिउँ। अब त्यस पछाडि आउँछ सी वानको पालो। सी वान भनेको 15 मिटर भनेको 100.110। सो 100.110 भनेको दुईटा तिनवटा, यो भनेको दुईटा घरभन्दा अलिकति माथि हो, 100.110 आयो। त्यस पछाडि छ सी टूको लागि। सी टूको लागि छ 100.375। 100.375 भनेको 100.3 भनेको 6वटा घर, करिब 8वटा घरको नजदिकमा। ओके, सो यसरी मैले के गर्छु त अब C3, C4, C5, C6, C7, C8 सबैको लागि अब मैले यहाँ प्लट गरिहाल्नु पर्यो पोइन्टहरू। ओके, सो C3 को लागि हेर्ने हो भने चाहिँ 100.740, 100.740 means around this. Okay, now for C4 we have the value 101.665, so 101 is here, and for 665 we will go to the 12th, around the 13th point. And now for C5 we have the value of 102.030, so for C5 we'll go to 102.030, so 030 हाम्रो यहाँ आयो। त्यस पछाडि छ हाम्रो C6। C6 भनेको 101.535। सो C6 को लागि हामीसँग छ 101.535। ओके, 101.535। त्यस पछाडि C7 को लागि छ 100.370, 100.370। ओके, now C8 को लागि छ हामीसँग 99.725, 99.725, 99.747 हामीसँग हामी यहाँसम्म जान्छौँ है। अब हामीले यो ग्राफमा चाहिँ एउटा कुरा लेख्न बिर्स्यौँ। अब यो जुन आरएल हामीले हेर्नु परेको थियो अहिले, सो हामीले के गर्यौँ त, यो पेपरबाट हेर्दै हामीले प्लट गरेको, तर हामीले यहाँ एउटा कुरा लेख्नुपर्ने थियो, त्यो कुरा हामीले लेख्नै बिर्सेका छौँ। सो हामीले लेख्नुपर्ने कुरा के थियो भने यो जुन मैले रिड्युस लेभल यहाँ लेखेको छु ग्राफमा, यो रिड्युस लेभल जुन यहाँ मैले लेखेको छु, यो रिड्युस लेभलको काम यहाँ के भयो त, केही त भएन अहिलेसम्म। सो हामीले यहाँ भ्यालु लेख्न बिर्सेका छौँ। अब भ्यालु चाहिँ त्यहाँ के लेख्ने हो भने चाहिँ ए को आरएल कति छ, सी नटको आरएल कति छ, सी वानको आरएल कति छ, त्यो भ्यालु हामीले यहाँ लेख्नुपर्छ। सो त्यो भ्यालु हामीले यहाँ लेखिहालौँ। यो छ 98.085 ए को लागि। त्यसै गरी सी नटको लागि छ कति, 98.990। त्यसै गरी सी वानको लागि छ 100.110 है। त्यसै गरी अब सी टूको लागि हेर्ने हो भने 100.375। त्यसै गरी सी थ्रीको लागि छ हामीसँग 100.740, सी फोरको लागि छ 101.665, सी फाइभको लागि छ 102.030, then 101.535, and then 100.370, and then 99.725। अब यसरी तपाईँहरूले सुरुमै आरएल लेखिसक्नु भएको छ भने सबै पोइन्टको, अनि यो पोइन्टहरू प्लट गर्न हामीलाई यहीँबाट हेर्दै प्लट गर्दा सजिलो हुन्छ। अब यो सबै प्लट गरिसकेपछि हाम्रो काम हुन्छ यो सबैलाई जोडिदिने। सो हामीले के गर्छौँ, सी नटबाट स्टार्ट गर्दै है, स्ट्रेट लाइनले सबैलाई जोडिदिने। सो यहाँ मैले सबै पोइन्टलाई जोडिदिएको छु। अब यो जुन लाइन देखिरहनु भएको छ यो लाइन केही होइन, त्यो लाइन के हो त हाम्रो सेन्टर लाइनको सर्फेस यस्तै छ भनेर देखाइएको छ। सो हामीले जुन सेन्टर लाइनमा लेभलिङ गऱ्यौँ, लङ्गिट्युडनल लेभलिङ गऱ्यौँ, त्यो सेन्टर लाइनको सर्फेस यस्तो आयो। यो हाम्रो एक्जिस्टिङ रोड भन्नाले यस्तो रोड अहिले त्यहाँ एक्जिस्ट गर्दैछ। तर हाम्रो प्रोपोज्ड रोड मानौ यस्तो केही छ, हाम्रो प्रोपोज्ड रोडको ग्रेडियन्ट यस्तो केही छ भने चाहिँ हामीले के गर्नु पर्यो, अब यो जुन माथिको माटोहरू छन् जति एक्जिस्टिङ, यो सबै हामीले के गर्नुपर्छ त कट गर्नुपर्छ है। सिमिलरली अब यो जुन छ तलको यो जति छ, अब यो यसरी तल होला, अब यो जे जति छ यो सबै हामीले के गर्नु पर्यो, फिल गर्नु पर्यो। सो यहाँबाट हामीलाई थाहा भयो हाम्रो एक्जिस्टिङ ग्राउन्डको सर्फेस कस्तो छ, हामीले अर्थवर्क कति गर्नुपर्छ, यो सबै कुरा हामीलाई यही ग्राफ प्लट गरेर, that is longitudinal levelling गरेर त्यसलाई प्लट गरेर अनि थाहा भयो हो। सो यसरी चाहिँ हामीले ग्राफ प्लट गर्न सक्छौँ र ग्राफ प्लट गरिसकेपछि हामीलाई कति काम गर्नुपर्नेछ, that is earthwork कति गर्नुपर्नेछ, त्यो कुरा पनि थाहा हुन्छ। हस् त लङ्गिट्युडनल लेभलिङ यति नै थियो। अब योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ र लेभलिङको अरू पनि भिडियो छन्। अब नेक्स्ट भिडियोमा हामीले चाहिँ क्रस सेक्सन लेभलिङको बारेमा पढ्नेछौँ। हस् त धन्यवाद।